त्यो सामान नबढा अब एकछिन।
त्यो झर पऱ्यो भनेर दौडिँदै आएको, आउँदाखेरि त्यो बच्चे दाइले यस्तो कठालामा समातेर रहेछ। अनि तपाईँहरूकै त्यो साथी एउटा दाइले चाहिँ सम्झाउँदै हुनुहुन्थ्यो। अनि त्यो दाइलाई यस्तो गरी कठालामा समातेर त्यहाँ पुऱ्याइदिनु भयो। अनि त्यति गर्दा त्यो दाइले सम्झाइ नै रहँदा पनि ऊ तल पुऱ्याउनु भयो। अनि त्यहाँ माथिबाट एउटा दाइ ओर्लेर अनि त्यो दाइलाई चाहिँ गाडीमा हाल्नुभयो। अनि उता आएको त्यो एउटा रातो कपाल पाल्ने मान्छेले चाहिँ यत्रो बडो लाठो लिएर आएर झन्डै हानेको भने।
ए रात दिएनन् रे दमेहरू रे त्यस्तो त्यस्तो भनेर उहाँ पुलिसको शैली गर्नुभयो कि यो सबैभन्दा ठुलो। फेरि यसो गर्नुहुन्छ उहाँहरूले, किनभने जहिले पनि ल्याइरहेको हुन्छ। हामीलाई त हाम्रो घरमाथिबाट आउँछ, हामीले एक मान्छेमा खान्छ भने कहिले दिनुहुन्न, दमै भन्नुहुन्छ।
दमै भनेर कति यिनीहरूले हामीलाई।
हामी दलित भन्ने त थाहा छ त नि, हामीलाई भनेर सुनाइरहनु त पर्दैन नि।
निन्दो बर्खा र हामी अलि दलित जातिमा अलिक कमजोरी भएर र यहाँ अलिक गर्ने भन्ने मान्छे नभएरै हो कि सर, के हो के हो। आज 23 गते होइन, 11 दिन भयो। हामीलाई त त्यही पनि मुस्किल मुस्किलले 2-4 माना चाहिँ पाइयो आज र हिजो र आज चाहिँ पाइयो।
पानी खान नपाएर अब कुखुरालाई चाहिँ नि त्यो राखिदिएको दाना, त्यो हालेको पानी त्यो समय पनि खाएर बाँच्न सफल भयो होइन। केही समय पनि आउँछ। अब यहाँनिर आएपछि अब कुनै पनि यहाँ दलितहरू छन्, यिनीहरूलाई पनि हेर्नुपर्छ भन्ने कसैको सोच पनि आउँदो रहेछ होइन। अब तलतिरबाट आयो भने तलतिरै लुटिदिन्छन्, माथितिर आयो त्यता होइन, हामी अब बिचमा पऱ्यौँ के अरे।
म रुचेर बसिरहेको थिएँ, दाइ मलाई एउटा तिरपाल ल्याउनु न भनेको 5वटा तिरपाल ल्याउनु भएको रहेछ। अनि 5वटा तिरपाल ल्याएर हुन्छ तिम्रो समस्या पुरा भयो लैजाऊ, तर उधारो हुँदैन भन्नु कति त भने 550 भन्नुभयो। हामीलाई एउटा तिरपाल दिँदैनन् यहाँनिर भन्यो भने बाहुन र भोटे बाहुनहरूले र बाहुनहरू अलिक धनी मनी, अनि तर तामाङहरूले अलिक बलको धमास देखाउने, अनि उनीहरूले बलको हिसाबले हामी दलितहरूलाई भनेर तल पारेर केही सामानहरू त्यति राम्रोसित दिँदै दिँदैनन् क्या। सामान आउँछ हो, सरकारले हेरेको छ, तर पाउने सुविधा हामीले दलितले पाउनु पाएको छैन। सबै हारालुस गर्ने लैजाने, उनीहरूले आफ्नो आफ्नो बलको हिसाबले लाने, आफ्नो आफ्नो कुरा गरिरहेको छन्।
बारी काका त्यही नि दिए हामी भेटाएपछि दिन खाने। अहिले कसले के दिने? अस्ति चाउचाउ दिएको थिएँ, बोल्न आउँदैन। के दिनुहुन्छ सरकारले? त्यही हात थाप्ने।
यो बर्खाको मान्छेहरूलाई नआएको हो कि कमजोरी भएर होला कि मालिक, अब के भन्ने होइन। अहिलेसम्म केही भेटाएको छैन मालिक, केही नि भेटाएको छैन अहिलेसम्म।
तिमीहरूले ल्याएको हामीलाई चाहिन्छ यो भनेर उनीहरूले खोसाखोस गर्नु लागेको थियो। के भयो त, झगडा हुन लाग्यो त्यहाँ त। पुलिस पनि आएको थियो, पुलिसले पनि 1500 दिने यहाँको किसानहरूलाई कुलोमै रोकिदियो हाम्रो राहत आएर पनि। चाहिँ अत्याचार गर्छ हामीले। यो प्रहरी माथि छैन भने त हामी त बासै उठाइदिन्छ यिनीहरूले। यहाँको चाहिँ यो सचिव भन्छ, यो सचिव पाण्डव सुवालले चाहिँ हामीलाई के भन्छ, अस्ति रात दिँदाखेरि तिमीहरूको घरै भर्किया छैन, तिमीहरूलाई किन चाहियो रासन भनेर त्यस्तो धम्की दिन्छ यो।
12 गते भूकम्प आयो, त्यसको भोलिपल्ट यहाँको नेवार अध्यक्ष आउनुभयो। त्यहाँ जम्मै ठाउँमा हेऱ्यो, यो डम्पिङ साइट हामी बसेको यस्तो मुन्टो पनि फर्काएन। कारण त्यही हो।